नेपाली भाषा, कला र पहिचानको प्रवर्धन गर्दै आएको नेपाली मेलाको अवसरमा यसपटक पनि एनसीसी युकेको आयोजनामा गोस्पल डे भव्य रूपमा मनाउन लागि हो। बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म चल्ने यस गोस्पल डेको मुख्य उद्देश्य प्रभु येशू ख्रिस्टको प्रेम, शिक्षा र मुक्ति तथा शान्तिको सुसमाचार मेलामा उपस्थितहरूमाझ पुर्याउनु रहेको आयोजकले जनाएको छ। यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ भन्ने मत्ती 28:19 पदलाई आधार बनाइएको छ। आयोजकका अनुसार कार्यक्रममा वक बाई फेथ समूहले विशेष आराधनामा अगुवाई गर्नेछ भने बेलायतभरिका विभिन्न नेपाली मण्डली तथा इसाई विश्वासीहरूको उल्लेख्य सहभागिता रहने अपेक्षा गरिएको छ। एकातर्फ नेपाली मेला मार्फत नेपाली सांस्कृतिक प्रस्तुति, मौलिक नृत्य, परम्परागत भोजनका परिकार र सामुदायिक गतिविधिहरू बिहान 10 बजेदेखि साँझ 8 बजेसम्म प्रदर्शन गरिनेछ भने अर्कोतर्फ नेपाली मेलाको अवसर पारेर गोस्पल डे मार्फत येशू ख्रिस्टको सुसमाचार र आत्मिक सन्देश बाँडिनेछ। आयोजक एनसीसी युकेले बेलायतभर रहेका सम्पूर्ण विश्वासीहरूलाई यस गोस्पल डेको अवसरमा उपस्थित भई आराधना र सुसमाचार प्रवर्धनमा सहभागी हुन र सम्पूर्ण गैर इसाई दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि येशूको प्रेम अनुभव गर्न तथा सांस्कृतिक उत्सवको हिस्सा बन्न हार्दिक आह्वान गरेको छ। कार्यक्रम आगामी 30 अगस्त आइतबारका दिन क्याम्पटन पार्कमा बिहान 10 बजेबाट सुरु हुनेछ। सांस्कृतिक विविधता र प्रभुको सुसमाचारको यो एउटै मञ्च बेलायतवासी नेपालीहरूका लागि एक अविस्मरणीय अनुभव बन्ने अपेक्षा गरिएको छ।